सबभन्दा पहिला मेरो विचारमा म आफ्नो जीवनमा भोगेको कुराहरू म आज भन्न गइरहेको छु। यसको अर्थ के हो भनेको कि why we have come in this world, हामीले यो पृथ्वीमा किन आएको छौँ, त्यो कुरा बुझ्नु धेरै नै आवश्यक हुन्छ, होइन? अब यो पृथ्वीमा हामी किन आएको छौँ? धेरै मान्छेहरू यहाँ आएर बाँचेर गएका हुन्छ, तर कसै मान्छे, धेरै जसो मान्छेहरूले केही न केही गरेर आफ्नो नाम कमाएर गएको छ। कुनै मान्छेहरूले आफ्नो जीवनभरि खाना खाएर आफ्नो जीवनयापन सजिलो तरिकाले जीवनयापन गरेर गएको हुन्छ। तर त्यो राम्रोसँग एउटा जीवनयापन गर्नुहोस्, होइन, तर कुनै मानिसप्रति समाजसेवी भनेर जीवनयापन गर्नुमा धेरै कुराको अन्तर हुन्छ, होइन? जस्तै कुनै मान्छे यहाँ आयो अनि एउटा पशुसँग जस्तै काम गरेर जानुभयो, होइन, यो देशको लागि त्यो आफ्नो जीवनमा केही पहिचान कायम नगरेर जानुभयो, त्यसमा र एउटा साधारण मानिसमा जीवन धेरै अन्तर हुन्छ, होइन? र सबभन्दा पहिला मेरो भ्यूमा यो पृथ्वीमा हामी आउनुको एउटा मेन उद्देश्य के हो कि यो पृथ्वी एउटा आफैमा सुन्दरले भरिएको छ, तर यो सुन्दर पृथ्वीलाई हामीले अझै सुन्दर बनाउनको लागि खासमा हामी यहाँ आएको छौँ। त्यो सुन्दर बनाउने तरिका भनेको विभिन्न तरिकाले हुन सक्छ। जस्तै तपाईँ अब मानव जीवनशैलीलाई सहज बनाउनको लागि केही आविष्कार गरेर जानुहोस् अथवा सामाजिक क्षेत्रमा केही योगदान गरेर जानुहोस्, त्यस्तो तरिकाले पनि तपाईँ सहज अथवा सजिलो कार्य गर्न सक्नुहुन्छ, होइन? हामीले के सोच्नु पर्यो कि कुन क्षेत्रमा हामीले आफ्नो नाम कायम गर्ने त? यो पृथ्वीमा हामी आउनुको मेन कारण के भयो कि एउटा कुनै पर्पसको साथ समाज सेवा अथवा मानव जीवनलाई शैलीलाई सहज बनाउनको लागि हामी आएको छौँ। त्यो कुरा त हामी बुझ्यौँ। अब हामीले आफ्नो कुन कुरा गर्ने त? समाजसेवी भनेको विद्यार्थी त अहिले हाम्रो के छ, पढाइमा हामीले जोड दिनुपर्ने हुन्छ, होइन? हाम्रो अहिले बेरोजगार लाइफ छ, होइन? र यो अहिले हाम्रो करियरको अवस्था, करियरको अवस्थामा हामीले आफ्नो क्षेत्र चुन्नुपर्छ, होइन? कि मात्रै पढेर मात्र हामीले भएन, त्यो पढाइ हामीले गरेर अनि त्यो पढाइको हामीले सही उपयोग गर्नुपर्छ कि समाज सेवामा योगदान दिनुपर्नेछ। हामीले करियर बनाउँदै कालमा समाजमा भएको कुसंस्कृतिहरूलाई हटाउँदै त्यो पढाइको युज गरेर हामीले समाजसेवी भन्ने काम गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँ कुनै एउटा बाटो रोज्नुहोस्, त्यो बाटो भनेको अब तपाईँ अब राजनीति क्षेत्रमा लाग्नुहुन्छ कि पढाइको क्षेत्रमा लाग्नुहुन्छ कि एउटा नयाँ आविष्कार नै गर्न सक्नुहुन्छ कि के गर्नुहुन्छ, त्यो पहिला तपाईँ आफ्नो बाटो रोज्नुहोस् अनि त्यो बाटोमा लाग्नुपर्ने हुन्छ, होइन? अब तपाईँ धेरै नै मोटिभेसन भिडियोहरू हेर्नुभयो, होइन? त्यो मोटिभेसन भिडियोहरूबाट तपाईँ त्यति बेला एकदम एक्साइटमेन्टमा आउनुभयो, होइन, कुनै काम गर्नको लागि, अब म नयाँ कुनै काम गर्छु भनेर तपाईँ सोच्नुभयो, होइन? तर त्यो नयाँ काम गर्दैमा तपाईँले सुरु गर्नुभयो, एक दिनमा एक दिन सुरु गर्नुभयो, होइन? तर जति बेला तपाईँको भित्र एक्साइटमेन्ट हुन्छ नि, त्यो एक्साइटमेन्ट तपाईँले सफलता नपाउन्जेलसम्म त्यो एक्साइटमेन्ट भनेको हामीले कायम राख्नुपर्ने हुन्छ। अनि पछि गएर तपाईँ मात्र केही गर्न सक्नुहुन्छ अनि योग्य हुन सक्नुहुन्छ, होइन? अब त्यो हामीले कुनै कुरा एचिभ गर्नको लागि हामीलाई एउटा लामो समय प्रोसेस हुन्छ। कुनै पनि मानिस यदि यो पृथ्वीमा सफल भएको छ भने त्यो धेरै नै सङ्घर्ष गरेर, आफ्नो लाइफमा धेरै नै स्ट्रगल गरेर, सङ्घर्ष गरेर मात्र एउटा सफलताको बिन्दुमा पुगेको हुन्छ। त्यो सफलताको बिन्दुमा पुगेको मान्छेहरूलाई हामीले त्यसको सफलतालाई मात्र हामीले हेर्ने होइन, हामीले के हेर्नु कि त्यो आफ्नो जीवनकालमा कति स्ट्रगल गरेको छ त, त्यो हामीले खासमा हेर्नुपर्ने हुन्छ, होइन? अब जस्तै तपाईँहरूलाई एकदमै गेममा इन्ट्रेस्ट होला, होइन, क्रिकेटमा इन्ट्रेस्ट होला, होइन? त्यो गेममा इन्ट्रेस्ट छ त्यो मैले मानेँ, होइन, तर म अब त्यसको अपोज भन्ने कुरा म अब गर्न गइरहेको छु, त्यो तपाईँलाई एकदमै नराम्रो पनि लाग्न सक्छ, होइन? तर तपाईँले यसलाई एकदमै गहिरो बुझ्नुभयो भने तपाईँको लागि एउटा मोटिभेसनको रूपमा हुनेछ। जस्तै अब 2 महिनाको लागि यो वर्ल्ड कप हुन गइरहेको छ अथवा भइरहेको थियो, होइन, त्यो मानौँ। अब तपाईँको बेला, तपाईँ त्यो वर्ल्ड कपको बेलामै तपाईँको एक्जाम आयो भने मान्नुहोस् सपोजको लागि, होइन, धेरै मान्छेहरू यति नै क्रिकेटप्रति इच्छुक हुनुहुन्छ कि त्यो एक्जामलाई पनि छाडेर उनीहरू क्रिकेट खेल्न थाल्छ, होइन? ल क्रिकेट हामीले हेऱ्यौँ, त्यो क्रिकेटबाट हामीले के हेर्छौँ र हाम्रो मजा मात्र आउँछ, एउटा इन्टरटेनमेन्ट मात्र आउँछ। तर भनेको इन्डियाले यदि खेलिरहेको छ भने क्रिकेट एक त त्यो 11 जनाले मात्र खेलिरहेको छ, होइन? त्यो 11 जनाले क्रिकेट खेलिरहेको छ नि, त्यो के लाग्छ कि पुरै इन्डियाले क्रिकेट खेलिरहेको छ, पुरै नेपालले क्रिकेट खेलिरहेको छ। तर उनीहरूले क्रिकेट खेलिरहेको छ भने हामीले इन्डिया जित्यो भने हामीले आफ्नो रुममा पार्टी गर्छौँ, हामीले के गर्छौँ, होइन? तर त्यो पार्टी गर्नुको पैसा तपाईँले कहाँबाट ल्याउनुहुन्छ भन्नु त? तपाईँले आफ्नो बुबाको पैसा मात्र मौजमा उजाल्नुहुन्छ, होइन? तर तपाईँले कति सोच्नु भएको छ हाम्रो बुबाले कति मिहिनेत गरेर पैसा ल्याउनु भएको छ भन्ने कुरा? अब तपाईँले त्यसको प्रोफाइलमा कुनै सेलिब्रिटीको फोटोहरू तपाईँ आफ्नो प्रोफाइलमा राख्नुहुन्छ, होइन, के अरे मेरो माइडीमा राख्नुहुन्छ या के अरे फेसबुकहरूमा, होइन? तर त्यो फेसबुकमा राख्नुको अर्थ के भयो? त्यो त उसको पब्लिसिटी भइरहेको छ नि, तपाईँको त्यसमा के पब्लिसिटी भयो र? म त्यसको फ्यान छु मात्र सो गर्दैमा तपाईँको के भयो र? त्यो जस्तै हामीले गर्नुपर्छ।
छ भने त्यो जस्तै हामीहरूलाई बन्नुपर्छ, न कि उनको कुरा लिएर अरूलाई सो गराउनु। मेन कुरा यो हामीले बुझ्नुपर्ने हुन्छ। यो हामीले ब्याचलर लाइफमा हामीले यस्तै कुराहरूमा हामीले धेरै गहिरोमा गएर हामीले आफ्नो लाइफलाई ड्यामेज गरिरहेको हुँदैन। र सबभन्दा पहिला हामीले के गर्नु पर्यो, कुनै एउटा नयाँ लक्ष्य निर्धारण गर्नु पर्यो। अनि त्यो लक्ष्यप्रति हामीले एकदमै एक्साइटमेन्ट, सुरुमा जति तपाईँ एक्साइटमेन्ट हुनुहुन्छ नि, त्यति नै एक्साइटमेन्ट तपाईँ पछि गएर सफल हुने कालसम्म तपाईँले यो कायम राख्नुपर्ने हुन्छ। अब त्यसको लागि म चारवटा कुरा भन्न गइरहेको छु, त्यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सबभन्दा पहिला के कि हामीले कुन क्षेत्रमा आफ्नो नाम कायम गर्ने हो, उस सर्भिस प्रोभाइड गरेर, होइन, सोसलमा हामी सर्भिस प्रोभाइड गरेर सबभन्दा पहिला त्यसको हाम्रो मेन फोकस के हो, हाम्रो मेन एम के हो, त्यो हामीले हुनुपर्ने फर्स्ट नम्बरमा। अनि त्यो लक्ष्यप्रति हामीले फुल कन्सन्ट्रेसन हुनुपर्ने हुन्छ, फुल कन्सन्ट्रेसन। अब यो हाम्रो ब्याचलर लाइफमा हाम्रो यो झ्याली अवस्था छ, यसमा हामीले केटीप्रति अलिक धेरै नै इन्ट्रेस्ट हुन हाम्रो अवस्था त्यस्तो हुन्छ, होइन। मेन एउटा हामीले के काम बुझ्नुपर्ने हुन्छ कि हाम्रो आफ्नो जीवनमा एउटा लक्ष्य के राख्नुहोस् कि हाम्रो स्टेटमेन्ट भनेको गोल स्टेटमेन्ट हुनु पर्यो, न कि हाम्रो गर्ल्स स्टेटमेन्ट हुनु पर्यो। के हुनु पर्यो? गोल स्टेटमेन्ट हुनु पर्यो, न कि हाम्रो गर्ल्स स्टेटमेन्ट हुनु पर्यो, होइन। अब तपाईँ कुनै काम गर्नुभयो भने त्यसो नहुँदा हाम्रो एउटा असीम धैर्यता आउनु पर्यो। हामीभित्रमा धैर्यको एउटा लामो समयसम्म हाम्रो सफल नहुन्जेलसम्म त्यो धैर्यतालाई हामीले एकदमै कायम राख्नु पर्यो। र चौथो नम्बरमा के आउँछ कि smart working with hard working, smart working with hard working। त यही चारवटा कुरा तपाईँ आफ्नो जीवनमा मनन गर्नुहोस् अनि कुनै एउटा राम्रो कामको लागि, सोसल वर्कको लागि विथ हाम्रो करियर प्रोभाइड गर्ने जस्तै हामीले यदि गर्दै गयो भने पक्कै यो हामीले पृथ्वीमा किन आएको भन्ने कुरा सार्थक हुन जान्छ। जस्तै अब म भिडियो बनाइरहेको छु, युट्युबमा मैले भिडियो बनाइरहेको छु। त्यो युट्युबमा भिडियो बनाउनुको अर्थ के भयो कि मैले इन्जिनियरिङ पढिरहेको साथीहरूलाई एउटा सर्भिस प्रोभाइड पनि गरिरहेको छु, होइन, अनि आफू मैले एउटा करियर पनि के गरिरहेको छु, बनाइरहेको छु, होइन। यसमा मेरो दुवै फाइदा छ, एउटा सर्भिस वर्क पनि म गरिरहेको छु, मैले अनि आफ्नो वर्क के अरे करियर वर्क पनि बनाइरहेको छु, होइन। यस्तै यस्तै हामीले विचार गर्नुपर्ने हुन्छ हाम्रो लाइफमा, अनि हामीले केही गरेर जानुपर्छ। यति भन्दै यो प्रोग्राम एकदमै सफल होस् भन्ने शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।